नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। बहुप्रतीक्षित चलचित्र जारी 2 असोज 3 गतेदेखि प्रदर्शनमा आउँदै। नेपाली सिनेमा जगतमा आफ्नो मौलिकता र सांस्कृतिक संवेदनशीलताले दर्शकको मनमा गहिरो छाप छोड्न सफल चलचित्र जारीको दोस्रो भाग जारी 2 सङ अफ च्याब्रुङ अब ठूलो पर्दामा आउँदैछ। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा बनेको यो चलचित्र आगामी असोज 3 गतेदेखि देशभरका हलहरूमा प्रदर्शन हुँदैछ। हालै सार्वजनिक भएको पोस्टरमा लिम्बू समुदायको सांस्कृतिक धरोहर, विशेष गरी च्याब्रुक बाजाको ताल र पहाडी जीवनशैलीको जीवन्त झलक देख्न सकिन्छ। रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङको संयुक्त निर्माणमा तयार भएको जारी 2ले नेपाली समाज, परम्परा र पहिचानलाई अझ गहिरो र समृद्ध ढङ्गले प्रस्तुत गर्दै पहिलो भागले सिर्जना गरेको उत्साहलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। जारी 2लाई लिएर अहिलेबाटै दर्शकमा उत्सुकता र अपेक्षा तीव्र बनेको छ र यो फिल्मले नेपाली चलचित्र इतिहासमा एक विशेष स्थान बनाउने देखिन्छ। चलचित्र परालको आगोमा सौगात मल्ल अनुबन्धित। गुरुप्रसाद मैनालीको प्रसिद्ध कथा परालको आगो पुनः पर्दामा आउँदैछ। कथाको मुख्य पात्र जुठे दमाईको भूमिका अब सौगात मल्ल अनुबन्धित भएका छन्। अघिल्लो अनुबन्धित अभिनेता जितु नेपालले समय अभावका कारण फिल्म छाडेपछि सौगातले स्थान लिएका हुन्। लक्ष्मण सुनारको निर्देशनमा बन्ने चलचित्रमा प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी सहित अन्य कलाकारहरू रहेका छन्। भदौ 26बाट म्याग्दीमा छायाङ्कन सुरु हुने फिल्ममा सुरेन्द्र राणा, मानबहादुर मुखिया र प्रकाश सपुतको संगीत र गीत रहनेछ। यो कथा यसअघि पनि पर्दामा आइसकेको हो, तर यो संस्करणलाई अझ आधुनिक दृष्टिकोणले प्रस्तुत गरिने बताइएको छ। चलचित्र हरिबहादुरको जुत्ता र माइतीघर एउटै मितिमा प्रदर्शन हुँदै। यो दशैंमा नेपाली चलचित्र प्रेमीहरूका लागि विशेष उपहार रहेको छ। असोज 13 गतेबाट देशभरका हलहरूमा दुई नयाँ नेपाली चलचित्र माइतीघर र हरिबहादुरको जुत्ता एकै दिन प्रदर्शनमा आउँदैछन्। माइतीघर फिल्ममा केदार घिमिरे, उपासना सिंह ठकुरी, धीरज मगर, प्रकाश सपुत र श्यामा श्री शेर्पा मुख्य भूमिकामा छिन्। म्याग्दीको गाउँ परिवेशमा छायाङ्कन गरिएको यो फिल्म मिलन तामाङको निर्देशनमा तयार भएको हो। त्यस्तै हरिबहादुरको जुत्तामा हरिवंश आचार्यले मुख्य भूमिका निभाएका छन्। फिल्ममा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की लगायतका कलाकारहरू रहनेछन्। दिपेन्द्र के खनालले निर्देशन गरेको यो चलचित्र नेपाली सांस्कृतिक कथालाई जीवन्त बनाउने प्रयास गरिनेछ। यी दुवै चलचित्र एउटै मितिमा प्रदर्शन हुने भएको हुँदा दर्शकहरूले फरक फरक चलचित्रको स्वाद लिन पाउनेछन्। मुस्कान ढकाल 6 वर्षपछि निर्देशनमा फर्कँदै। नेपाली विवाह संस्कारको सांस्कृतिक पक्ष रत्यौली गीतबाट प्रेरित भएर चलचित्र रत्यौली निर्माण हुने भएको छ। नेपाली मौलिकता र परम्परामा आधारित चलचित्रलाई मुस्कान ढकालले निर्देशन गर्दैछन्, जो नाइ नभन्नु ल 3 र समर लभ निर्देशनपछि 6 वर्षपछि पुनः निर्देशनमा फर्कँदैछन्। चलचित्रमा रञ्जन रिजालको प्रस्तुति हुनेछ, जसले यसै मार्फत निर्माण यात्रा सुरु गर्दैछन्। रिजाल 2062-63 सालदेखि मोडलिङमा सक्रिय छन् र सयौं म्युजिक भिडियोहरूमा पनि काम गरिसकेका छन्। नोएन्द्र धिताल, विराज कुमार पाठक र मुस्कान ढकालको लगानीमा नाइट एङ्गल एन्टरटेनमेन्टको ब्यानरमा बन्ने चलचित्रको छायाङ्कन तिहारपछि सुरु हुने तयारीमा छ। हाल कलाकार र लोकेसन छनौटको प्रक्रिया जारी छ भने निर्माण टिमले यसलाई मौलिक स्वादका साथ प्रस्तुत गर्ने बताएको छ। चलचित्र चिट्ठीको दोस्रो गीत सिन्दुरको रङ सार्वजनिक। भदौ 20 गतेबाट रिलिज हुने चलचित्र चिट्ठीको दोस्रो गीत सिन्दुरको रङ सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा गरिएको कार्यक्रम मार्फत गीत सार्वजनिक गरिएको हो। कमला जोशीको शब्द, सरोज कोइरालाको संगीत र बेनिसा पौडेलको आवाज रहेको गीतमा सञ्जीव भण्डारी, कञ्चन चालिसे र गायिका पौडेल स्वयंको अभिनय रहेको छ। हरर र कमेडी शैलीमा बनेको चलचित्रमा खबपु, गोपाल ढकाल, मोहन निरौला, श्रीदेव भट्टराई लगायतका कलाकारको अभिनय रहेको छ। पत्रकार, भूमाफिया र अदृश्य आत्माबीचको द्वन्द्व बोकेको फिल्म चिट्ठी सेप्टेम्बर 5 अर्थात् भदौ 20 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रबाट हटाइएको हल्ला मात्र भएको जितु नेपालको स्पष्टीकरण। अभिनेता जितु नेपालले आफू कार्की साइला र परालको आगोबाट आउट गरिएको भनेको समाचार हल्ला मात्र भएको स्पष्टीकरण गरेका छन्। एक भिडियो सन्देश मार्फत उनले दुवै फिल्मबाट सौहार्दपूर्ण सम्बन्धमै अलग भएको बताएका छन्। कार्की साइलाको छायाङ्कन वर्षाका कारण स्थगित भएको हो भने परालको आगोमा दशैंका कारण समय दिन नसकेको उनले बताएका छन्। जितुका अनुसार दुवै फिल्मका निर्माता र निर्माण टिमसँग सल्लाहमै सबै निर्णय भएको र पारिश्रमिक समेत बुझिसकिएको बताएको छन्। उनले अनुमानका भरमा समाचार नबनाउन र सिधै निर्मातासँग बुझेर लेख्न आग्रह गरेका छन्। करिश्मा मानन्धरको एकै पलको माया सार्वजनिक।
अभिनेत्री करिश्मा मानन्धर र नयाँ अनुहार सृजत श्रेष्ठ अभिनीत म्युजिक भिडियो एकै पलको माया सार्वजनिक भएको छ। गीतमा एक फ्यानको सेलिब्रेटी प्रति रहेको एकतर्फी मायाको कथा प्रस्तुत गरिएको छ। गीतमा भीम बिसी र जुना गौतमको स्वर, भीम बिसीकै शब्द र संगीत रहेको छ। भिडियोलाई तेन्जु योन्जनले निर्देशन गरेका छन् भने छायाङ्कन र सम्पादन सुशील छेत्रीको रहेको छ। गीत करिश्मा मानन्धरको अफिसियल युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। कुलेखानी, भक्तपुर र गोदावरीमा छायाङ्कन गरिएको यो भिडियोले भावनात्मक प्रेमको कथा बोल्छ। आजको लागि फटाफट साथ यति नै। नमस्कार।